हेलो नमस्ते। आज चाहिँ देख्न सक्नुहुन्छ है मैले चाहिँ के बनाएको छु भनेर। आज चाहिँ मैले बनाएको छु एकदमै पिरो ग्रेभी स्टाइलमा चिकन लेग पिस। तपाईहरुलाई पनि यस्तो तरिकाले बनाएर खान एकदम मिठो लाग्छ होला है, हामीलाई पनि एकदम मिठो लाग्छ र मैले त्यही तरिकाले बनाएको छु। अनि सविताले चाहिँ यहाँ 3-3 पिस सर्भ गर्दैछ है। अनि मैले चाहिँ यहाँ धनियाँ टपिङ पनि गर्दैछु। एकदम भोक लागिसकेको थियो नि त। अनि यहाँ सविताले खाना पस्किँदैछ एकदमै जोड तोड लाएर है। हामी चाहिँ फेरि थोरैले पुग्दैन है, टन्न टन्नै खानुपर्छ। सो आजको भिडियो चाहिँ तपाईहरुलाई राम्रो लाग्नेछ भन्ने आशा गर्दै किप अन वाचिङ।
हेलो नमस्ते, मेरो च्यानलमा स्वागत छ।
हेलो नमस्ते।
अनि धेरै पछाडि आज फेरि मुकबाङ भिडियो लिएर आएको छु। आज देख्न सक्नुहुन्छ हामीले चाहिँ बनाएको छौँ एकदमै ठुल्ठुलो लेग पिस छ है, हल्का ग्रेभी पनि बनाएको छौँ, एकदम स्पाइसी छ, देख्न सक्नुहुन्छ है।
मेरो हातमा लागिसकेको छ।
अनि यहाँ छ हामीसँग आलु थिचेको, यो त आवश्यकता छैन जस्तो छ यो हेरिकन त है।
एक एक कचौरा छ।
अनि एक एक थाल खाना।
ठिक छ।
सो सबैजना आरामै हुनुहुन्छ होला है, हामी पनि सन्चै छौँ। अनि खाना चाहिँ तातो तातो छ। अब चाहिँ हामी ढिला नगरिकन सुरु गर्छु। सुरु गर्नुभन्दा अगाडि चाहिँ तपाईँहरूको लागि एउटा, हाम्रो लागि त गुड न्युजै हो, तपाईँहरूको लागि पनि गुड न्युजै हुन सक्ला भनेर चेलीको अचार।
ए
यो चाहिँ सानोतिनो नयाँ बिजनेस सुरुवात गरेको।
ल
अनि यहाँ छ यस्तो चेलीको अचार,
उचाल्ने
हामीसँग छ बफ, पोर्क अनि चिकन। यदि तपाईँहरूलाई पनि हाम्रो
मटन पनि छ भन्नु न, मटन पनि छ त होइन?
चेलीको अचार चाख्नु मन छ भने अर्डर गर्न सक्नुहुन्छ, म्यासेज गर्नुहोला। ल यो चेलीको अचार चाहिँ यहाँ पनि राखेको छ हामी छुट्टै खानलाई है। ल तिमी ट्राई गर न अलिकता।
ए मेरो भात कस्तो तिमी हो के?
उसले त खाइसक्यो है, तिमीलाई अनि कस्तो लाग्छ भनिदेऊ नि त, तिमीलाई कस्तो लाग्यो, तिमीले त ट्राई गरिसक्यौ।
यहाँ हाल्नु न दुईजनालाई नै। अब यहाँ खान्छु अनि अस्तिको त ट्राई गरिसकेँ, यो अर्को लड हो नि त, अब फेरि ट्राई गर्छु अनि भन्छु ल।
हो
त्यस्तो पुग्छ पुग्छ पुग्छ। चेलीको अचार,
ल है देखाइदेऊ
बफ अचार।
हामी चेलीको अचार, दामी स्पाइसी अमिलो पिरो टवाक्क लाएर।
ल ल सुरु।
ल यो चाहिँ अलिकता बायाँ यतातिर राखिदिन्छु ल, छुट्टै राखिदिउँ न, फेरि जुठो हुनसक्छ होइन।
ल ल
ल तपाईँहरूलाई चाहिँ यदि खानु मन छ भने, चाख्नु मन छ भने म्यासेज गर्नु होला, कमेन्ट गर्नु होला है त।
ल किन थोरै ल्यायो मासुको अचार?
ल अब चाहिँ हामी ढिला नगरिकन सुरु गर्छु होइन। यहाँ नि मासु छ, कहाँ खाइरहेको छ, केही हुन्न, खाऊ न।
ल अनि मलाई चाहिँ के विधि हालेको यो? मेरो चाहिँ भेज जस्तो छ। ल
ल अब चाहिँ ढिला नगरिकन सुरु गर्छु है।
ओहो,
कतिजनाले त खाइसक्नु भयो होला यो भिडियो आउन्जेल त।
यो अचारबाट सुरु गर्छु है त म चाहिँ। एकचोटि खानु भएपछि फेरि दोहोऱ्याइ दोहोऱ्याइ खानु मन लाग्छ।
दामी होइन,
ल सुरु गरौँ है त।
आफैले बनाएको त मिठो लागिहाल्छ। तिमीलाई कस्तो लाग्यो?
मिठो छ। मासुको अचार मन पर्ने हुनेहरूले चाहिँ अर्डर गरेर ट्राई गरेर होइन आफ्नो रेस्पोन्स के लाग्छ कस्तो हुन्छ दिनु होला कमेन्ट मार्फत होइन, के कसो राम्रो भयो नि राम्रो, कमी कमजोरी भए पनि भन्ने होइन, इम्प्रुभ गर्नलाई हुन्छ नि,
हो त्यही त, तर अर्डर चाहिँ गर्नु पर्यो, चाख्नु पर्यो।
नत्र कसरी थाहा हुन्छ होइन।
अन्त
तातो छ त भात त। आज चाहिँ मुकबाङ भिडियो होइन, मजाले दुई बहिनी गफ गर्दै
मुकबाङ मजाले खाने हो आरामले। अब फेमस हुनेहरूको त अब चलि नै हाल्छ अचारहरू होइन। यसो हामी सानोतिनो व्यवसाय गर्नेहरूको पनि
घरमै बसेर के गरौँ भन्ने हुन्छ है।
यसो चाखिदिनु होला, हेल्प हुन्छ होइन। त्यही हो,
आलु नछोको हो क्या तपाईँले?
भर्खर हालेर यो आलु थिचेको नि मिठो हुन्छ हौ।
घरकै आलु मिठो छ है। ओहो थुनुनो पोल्न थाल्यो त।
त्यो चाहिँ कस्तो छ?
अलि दिन भएको थियो भिडियो नबनासँगै। पानी पानी
पर्दैन होला, दामी। अनि के छ हालखबर भनेर के भेट्नु पनि धेरै दिन बाद भेटेको,
आज है यस्तो त हो नि हालखबर।
सधैँ जस्तै है।
टिस्यु दिनु त।
उसलाई फेरि पसिना त वार वारै आउँछ है।
वार भन्दा नि पानीको बाफ जस्तो बसिरहन्छ है नाकमा त। के छ तपाईँको चाहिँ
अब सानोतिनो बिजनेस स्टार्ट भइरहेछ,
नयाँ? त्यही हो।
त्यही हो। तर जे गर्न नि गाह्रो भने चल्नै गाह्रो क्या।
त्यही त हो नि,
मिठो स्वाद मिठै भए पनि मान्छेहरू लिन खोज्दैन क्या।
मान्छेहरू माझ पुग्दैन हतपत, त्यही हो क्या।
अब चर्चित मान्छेहरूको त यत्तिकै पनि पुगिहाल्छ, अनि खाइदिउँ न चाखिदिउँ न भनेर ट्राई गरिहाल्छन् होइन। अब हामी सानोतिनोहरूको त अब झन् इन्गेजै हुँदैन, कहीँ पनि पुग्दैन, थाहा नि हुँदैन। टिकटकमा राखेको छु, टिकटक आइडी चाहिँ करुणा गुरुङ,
सेम त हो नि युट्युब च्यानल र त्यो होइन, नेम सेम छ होइन।
नाम करुणा मात्र छ क्या युट्युब ए टिकटकमा चाहिँ।
भिडियोबाटै पनि ऊ के अरे कमेन्ट गर्नुभयो भने त तपाईँले होइन।
अँ अँ दामी पाक्यो।
भर्खर पो खाएर मासु मेरो एउटा सकिसक्यो। पानी चाहियो भने भन्नु ल।
ल
ल सेकेन्डवाला लिएँ त मैले।
खाऊ, मजाले पाक्यो है। त्यो साइडमा टिस्यु राखेर त्यसमा राख नि हड्डी, फेरि अस्ति जस्तै
मेरो थाल फोहोर देख्यो भने।
भन्ला जस्तो।
तर ग्रेभी बनाएको पनि ठिकै भएछ नि। केएफसी जसरी खाने कि भन्ने सोच्थ्यो, सुक्खै हुन्थ्यो नत्र नि।
अलिक ड्राई हुन्छ जस्तो भयो।
ठिक छ।
सब मिचा खानु न भन्दै हुनुहुन्थ्यो कमेन्टमा, अब त्यो पनि खानेछौँ।
एक दिन त्यो त
घरमा बनाएको चाहिँ मैले एकचोटि ट्राई गरेको, मिठो भएन क्या। अब कतातिर पाउँछ अलिक मिठो खालको, अनि त्यहीको ल्याएर अनि खानेछु।
ल्याएर खाँदा त सेलाइहाल्छ नि।
अनि के गर्नु त घरमा त मैले बनाउनै जानिनँ कि त्यो सर्पु मिचा भन्ने चिज त अलिक ठ्वास्स गनाए जस्तो कस्तो कस्तो भयो क्या। तिमीलाई आउँछ बनाउन?
थुतुनो पोल्यो। ट्राई गरेको छैन, मतलब बाहिरतिर खाछ घरमा। कीर्तिपुरको खाएको छु क्यारे मैले फर्स्ट टाइम त्यहाँको खाएको।
मैले खाएको छैन।
एकचोटि कस्तो भाइरल भएको थियो त त्यो लाहाना भन्ने के त, त्यही हो खाएको।
काँक्रो र सलाद बेस छ। दिमाग
ठिक छ।
धोइधाइ गरेर राखेको त त्यो भयो।
हर ओठ बाहिर बाहिर सबै पोलिसक्यो। गर्मीमा त तातो खाना त है।
तातोमा पिरो। पानी देऊ त मलाई।
टाउको चिलायो। कस्तो शीतल मिल्यो घाँटीलाई। आमामामा ग्रेभी।
मामा ठाउँ न।
यही खान्छु पहिला। राख्ने भयो भन्दा। सरी, यो पिरो खाँदाखेरि घाँटीलाई शीतल मिल्छ भनेरै फ्रिजमा पानी हालिराखेको क्या।
होइन, अहिले त गर्मी कस्तो छ नि, पानी खानु मन लाग्छ, तातो हुन्छ, त्यही भएर फ्रिजमा राखेँ नि। पिरो भयो नि दामी भएको। मलाई चाहिँ दामी लाग्यो, तिमीलाई कस्तो लाग्यो?
अब खानकी हेर्दा मिठो नलागे जस्तो होला फेरि मेरो। यहाँ टक्क परेको मासु नि त्यत्रो राखेको थियो, सकिसक्यो।
अझ यो मासुहरू है चिउराहरूसँग जाँड सित्तन क्या खतरा हुन्छ।
टक्क बट्टाबाला हाले खायो है।
दामी हुन्छ दामी।
झनै चिलायो मेरो त।
सरी। आलुको तरकारी कस्तो मिठो
त्यत्रो भात त
चल्दा है।
अन्तिम अन्तिम हुन लाग्यो त।
यो आलु थिचेको छ नि तरकारी, प्रायःले खाएको देख्दिनँ हौ म त।
खोइ
श्रेष्ठहरूले स्टार्ट गरे हो थिचेर खानलाई कि के हो?
के थाहा, हिमालतिर नि खान्छ होला हौ थिचेर, चिसो ठाउँतिर हुने ठाउँतिर, पहाडतिर
पहाडतिर त अर्कै पाराले थिचेर खाएको देखेको छु।
यस्तो होला। भिडियो बनाउनेहरूले चाहिँ नखानु भयो होला, घरमै चाहिँ खानुहुन्छ होला।
नत्र त प्रायः त्यो भिडियोहरू हेर्दाखेरि देखिन्न नि।
आमामा घाँटी पोल्यो मेरो त। आमा सारसुर हानिसकेको छ एउटाले।
लास्टको
कान त चिलाउनु पो थाल्यो त,
झोल नखाउन। कागती पनि थियो, अब कागती नि उत्तै, के गर्नु,
छिराउनु गाह्रो भएर।
अलिकति पिरोलाई काट्थ्यो नि त।
कम त ठुलो थियो त लेग पिस।
तिन तिनवटा खानु पुग्यो तिमीलाई?
मेरो यो कान्छेवालाको यो हड्डी कस्तो नमिले जस्तो दुखिरहेको छ भने के भयो यो दाहिने हातको
कतै ठोकेर कि
याद छैन के गर्नु लाग्यो कि कस्तो भर्ना भएको जस्तो भइरहेछ। ओहो
ठिक छ भयो है।
खेर नगएकै राम्रो।
कता कता लाग्यो लाग्यो चाहिँ।
आलु चिचा त मेरो बाँकी भएछ,
अलिकता छ।
ग्रेभी घट्यो नि त मेरो।
Oh my God. पानी देऊ त। कस्तो आनन्द हुने है, चिसो सिराउँदा त।
ल के लास्ट बाइट भन्ने कि गाँस भन्ने?
दुइटै एउटै होला हौ, एउटा इङ्ग्लिसमा एउटा नेपालीमा भयो।
भात खायो भने चाहिँ गाँसै भन्ने होला।
आया
मैले खान्छु पानी।
कस्तो यहाँ दाँतमा अड्क्यो। सरी,
ल कस्तो लाग्यो हाम्रो थान्की?
हामीले चाहिँ टाकटुक सकायौँ होइन। ग्रेभी चाहिँ हल्का बाँकी भयो किनकि एकदम पिरो छ, यो खाएनौँ, ठिक्क भयो।
मेरो चाहिँ आलु नघट्नुको रिजन यो, मैले ग्रेभी अलिक खाएँ क्या मजाले।
मेरो चाहिँ बाँकी नै छ आलु, मेरो चाहिँ थोरै बाँकी छ। एकदम मिठो भयो, एकदम मिठो भयो है।
सरी
र लास्टमा अझै पनि चेलीको अचार,
सरी, मेरो चाहिँ हात जुठो छ, मैले यताको समाइनँ ल।
ल चेलीको अचार देब्रे त मेरो नि जुठो छैन नि, तिम्रो नि छैन नि।
मैले चाहिँ यस्तो गरेँ क्या भर्खरै, त्यही भएर।
ए चेलीको अचार के गर्नु, अर्डर गर्नु होला भन्दै आजको भिडियो चाहिँ यहीँ सकाउँछु।
ल
आजको भिडियो तपाईँहरूलाई राम्रो लाग्यो होला भन्ने आशा गर्दछु र यस्तो यस्तो भिडियो फेरि पनि ल्याउने कोसिस गर्दछु। र मेन कुरा लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सिदिनु होला है त।
नबिर्सिनु होला, सबै गर्न नबिर्सिनु होला।
ल त्यति भन्दा आजको लागि चाहिँ यही बिदा माग्छु।
बोले के
Thank you for watching, bye bye.
Bye.